यो हो रिजाल पार्क, मोनुमेन्ट अगाडि छ। अनि पछाडिबाट स्क्वाडले गोली चलाएर उहाँलाई मारिएको थियो। जति पनि डक्टर रिजालको जुन चिजहरू थियो, I mean I don't know about the body, but अरू चिजहरू पनि छ, त्यो चाहिँ यहाँ बरी गरिएको छ। म चाहिँ अहिले बिचमा आइसकेँ, जुन मनिला बे वाकको जुन बिच छ त्यहाँनिर। Starting from here to maybe all the way there. Good morning guys and स्वागत गर्छु म तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। म चाहिँ अहिले छु होस्टेल बाहिर। यो जुन पछाडि देखिरहनु भएको छ यो मेरो होस्टेल। होस्टेल त त्यस्तो खासै देखाउन लायकको ठाउँ छैन, it's cheap and त्यस्तो खासै सर्भिसेसहरू ठिक छैन, लाइक वासरुमहरू काम गरिरहेको छैन एन्ड बेड is a bit dirty. तर अहिले चाहिँ म निस्किसकेको छु रिजाल पार्क जानलाई। I have lots of plans today morning 12 बजेभित्रमा। म अहिले जाँदैछु रिजाल पार्क र त्यसपछि जान्छु। मैले चाहिँ मुभिट बुक गरेको थिएँ। अहिले चाहिँ म आइसकेँ रिजाल पार्कमा एन्ड तपाईँले यो देखिरहनु भएको छ, यो हो रिजाल पार्क, मोनुमेन्ट अगाडि छ। जस्ट म एन्ट्री गरेर यहाँ हल्का के भन्छ अरे बसिरहेको छु। सो the ठाउँ यस्तो देखिरहेको छ। You can see the pigeons everywhere. अनि सोचिरहनु भयो होला म पार्क किन घुमिरहेको छु, it's nothing like interesting. तर यो पार्क एकदम स्पेसल छ फिलिपिनोहरूको लागि, किनकि यो पार्क डेडिकेट गरिएको छ doctor Jose Rizal. So in his name they kept the name of the park Rizal Park. र अहिले जुन म ठाउँमा छु, यो जुन अगाडि मोनुमेन्ट देखिरहनु भएको छ, डक्टर रिजालको सबै I think body remains लगायत सबै कुराहरू यहाँ बरिड गरिएको छ एन्ड सोल्जर्सहरूले यो के भन्छ अरे यो ठाउँको रेखदेख गर्छन्। So it's a very important place for Filipino people. Like अब डक्टर रिजाल को हुनुहुन्छ भनेर थाहा पाउन चाहनुहुन्छ भने म सर्टमा तपाईँहरूलाई भनिदिन्छु। He was the national hero. Why? किनभने he fought the Spanish colonization like before 1896, होइन? त्यो बेलामा फट गर्यो, तर कुन तरिकाले? Without violence. He was a writer and something like that, writer. अनि उसले चाहिँ आफ्नो माइन्डको ट्यालेन्टले स्पेनिसहरूको रुललाई खतम गर्यो। सो that's why Filipino पिपलहरूले doctor जोस रिजाललाई एकदमै मान्छन् र this is what they made for like to in the honor of his good work. You can see a lot of pigeons here. Wow. अनि अगाडि फाउन्टेन देख्न सक्नुहुन्छ। I'm going to explore on that side के कस्तो छ। त्यसपछि आजको मेरो प्लान छ, यहाँ एउटा मनिला बे बिच छ होइन। It's not a big beach but it's very beautiful place to visit. So म चाहिँ त्यहाँ जानेवाला छु, यहाँबाट त्यहाँ जान्छु। अनि त्यसपछि चाहिँ म म्युजियमहरू एक्सप्लोर गर्छु। Like we have National Fine Arts Museum, Anthropology Museum, अनि एउटाहरू छ नेचुरल हिस्ट्री म्युजियम। सो म त्यो ठाउँहरू एक्सप्लोर गर्नेवाला छु आज। लाइक हुन त मेरो चेकआउट गर्ने टाइम होस्टेलबाट लगभग 12 बजे हो, तर 2 बजेभित्रमा गर्दा नि हुन्छ। So I still have enough time. र आज साँझ मेरो फ्लाइट छ पालावानको लागि।
यो चाहिँ यहाँको एउटा फाउन्टेन हो। This one is not working. This one is working very well. बब्बाल देखिरहेछ। And I can feel the के अरे त्यसको पानीको छिटा यहाँसम्म आइरहेछ उडाएर। So okay, this is kind of sad. जुन एक्जिक्युसनको मिनिङ छ नि त्यो मैले हल्का डिफ्रेन्टली लिइरहेको थिएँ, but I googled it now and एक्जिक्युसनको real meaning चाहिँ के रहेछ भनेपछि killing a person by government for his punishment, as his punishment for a crime. So यो जुन अगाडि जुन डिपिक्सन देखिरहनु भएको छ अथवा what ever it is, यो जुन अगाडि भएको मान्छे हुनुहुन्छ त्यो हुनुहुन्छ डाक्टर जोस रिजाल। अनि पछाडिबाट स्क्वाडले गोली चलाएर उहाँलाई मारिएको थियो। सो यो ह्यापन भयो 7 बजे 30 डिसेम्बर 1896 को बेलामा। सो यो जुन ठाउँ देखिरहनु भएको छ यहाँ चाहिँ लाइक this एक्टिभिटिजहरू भएको थियो। So it's kind of sad, that sad story. अनि you can see a lot of different activities going on here. Maybe पहिला भएको थियो होला। We are not allowed to go there, like to get all the information, but I hope you understand. म त्यस्तो खासै राम्रो एक्सप्लेन गर्नमा छैन, त्यस्तो खासै राम्रोसँग एक्सप्लेन गर्न आउँदैन, बट तपाईँले यो चित्र देखेर बुझ्नुभयो होला के छ यसको बारेमा हिस्ट्री भनेर। 1 2 3 4 5, पाँचजनाले चाहिँ गोली हानेर उहाँलाई मारिएको थियो। Like I can see the rope, डोरीले हात बाँधिएको छ क्या। But while dying they say that उहाँ चाहिँ एकदम स्काईतिर फेस गरेर मर्नु भएको थियो अरे। ओके, सो यो थियो यो पार्कको बारेमा अलिकति डिस्क्रिप्सन। म त्यस्तो खास धेरै टाइम स्पेन्ड गर्दिनँ अब, लाइक म निस्किन्छु यो ठाउँबाट टु the next destination जुन चाहिँ छ Manila Bay Beach. Okay, yeah, it's looks beautiful. So तपाईँले यो ठुलो पोल र झन्डा देखिरहनु भयो होला। यो जुन पोल छ र झन्डा छ यसले रिप्रेजेन्ट गर्छ नेसनल प्राइड, फ्रिडम र unity of Philippines. So you can see the big flag over there अनि फ्ल्यागै flag on this side. And अनि यो जुन देखिरहनु भएको छ यो हो मोनुमेन्ट जहाँ चाहिँ डाक्टर रिजालको लाइक रिमेन्सहरू बरिड गरिएको छ। I don't know how to explain it in Nepali exactly, but you understand. जति पनि डाक्टर रिजालको जुन चिजहरू थियो, I mean I don't know about the body, but अरू चिजहरू पनि छ, त्यो चाहिँ यहाँ बरी गरिएको छ। अनि तपाईँहरूले गार्ड्सहरू देख्न सक्नुहुन्छ to protect those everything. Like one is standing and one is like rounding around to protect it. So यो थियो यहाँको हिस्ट्रीको बारेमा, डाक्टर रिजालको history. Hello.
Intramuros. Intramuros do. Fort Santiago.
Thank you. I already did it. I already did it. Thank you.
Where you from?
I'm from Nepal.
Nepal.
Yes.
Finish there?
Yeah. And now I'm going to Manila Bay Beach. Is it on this side?
Manila Baywalk.
Yes. On this side. Okay, thank you so much. Thank you. Now I'm going to Manila Bay Walk, जुन चाहिँ a kind of beach हो, but it's not exactly a beach. त्यहाँबाट सनसेट चाहिँ एकदम बबाल दामी देखिन्छ भन्ने सुने हो, तर अनफोर्चुनेटली म अहिले अब साँझको बेलामा त अफकोर्स मलाई जानुपर्ने हुन्छ पालावान, सो सनसेट हेर्न पाउँदिनँ। तर जे भए नि त्यो ठाउँ चाहिँ म हेरेर जान्छु। सो गाइज, म चाहिँ अहिले बिचमा आइसकेँ, जुन मनिला बे वाकको जुन बिच छ त्यहाँनिर। But it's not a very long beach. Like chat जिपिटीले भनेअनुसार चाहिँ यो 2 किलोमिटर छ, like total length maybe from starting from here to maybe all the way there. तर यसको इन्फर्मेसन अनुसार it's just like 500 meter by 60 meter structure built with geo engineering interventions. So I think त्यो जुन मार्ग छ त्यो मार्गदेखि यहाँसम्म चाहिँ 500 meters, yeah, something like that. So जे होस् बिचको हल्का फुल्का भाइब त दिन्छ, but it's not exactly like बिचै त बिच त हो, तर बिचवाला हल्का फुल्का भाइब मात्र दिन्छ। अनि तपाईँले बोट्सहरू, सिप्सहरू देख्न सक्नुहुन्छ, एकदम ठुल्ठुलो। मान्छेहरू यहाँ फोटो खिचिरहेछ। अहिले त्यस्तो धेरै मान्छेहरूको भिड त छैन, किनकि यो ठाउँ स्पेसल्ली भिड हुने भनेको सनसेटको बेलामा हो। एन्ड अहिले त मर्निङ भइरहेछ, सो मान्छेहरू खासै देखिरहेको छैन मैले। बाँकी ठाउँ रमाइलो छ, लाइक सनसेट हेर्न नपाए नि यो ठाउँ आएँ। मेबी म जुन के अरे पालावानबाट फर्किएपछि मसँग एक दिन अरू हुन्छ, त्यो बेलामा I think I will visit this place again to see the sunset from here. बाँकी वेभ्सहरू त्यस्तो खासै ठुलो देखिनँ मैले, वेभ्स नै छैन। लाइक पानी त चिसै छ, पानी त चिसो छ, तर वेभ्स छैन, हल्का फुल्का मात्र। It's beautiful. So yeah, जति जति देखाए नि ठाउँ यही हो। You can see this, you can see this one, ships, yeah. So जति भिडियो देखाए नि यही नै हो। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? I hope you enjoy the video and you like it. सायद अब यो भिडियो धेरै लामो भइरहेछ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले म्युजियमको बारेमा देख्नुहुन्छ, म म्युजियमको बारेमा हुनेवाला छ मेरो video. So in this video म यहीँ नै समाप्त गर्न चाहन्छु, यहीँ नै एन्ड गर्न चाहन्छु। Thank you for watching this video. See you in the next video. Till then, keep smiling and keep enjoying your life. Yeah, bye bye.